उत्साहजनक एउटा महसुस भइरहेको छ। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुने सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित्छु निश्चित छु।
अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणालीको संहिता, गणतन्त्र र आजको उत्साहजनक निर्वाचनको सहभागिताले वास्तवमा के सन्देश दिन्छ जस्तो लाग्छ?
मिलेर काम गरौँ भन्ने
यो हामीले यसलाई दुईटा कोणबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रा अग्रजहरूले जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँहरूले लड्नुभयो। अब यो युग भनेको नयाँ, जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पाटो हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गरेको छ। हामी त्यो पाटोको एउटा सहभागिता जनाइरहेको एउटा भाग भएको कारणले गर्दाखेरि मलाई खुसी लागेको छ।
महिलाबाट पहिलोलाई यो संविधानको रक्षा र व्यवस्थाको प्रगतिका लागि योगदान गरेकोमा धन्यवाद।
आजको यहाँको अनुभूति मात्रै सुनाइदिनुहोस् न।
मलाई दुईटा किसिमको मलाई दुईटा किसिमको अनुभूति भइरहेको छ। एउटा हर्ष त हुने नै भइहाल्यो, किनभने म आफै पनि यहाँको उम्मेदवार भएको हैसियतले फेरि सबैजनाले जुन तरिकाको माया देखाइराख्नु भएको छ त्यसको कारणले गर्दाखेरि म एकदमै हर्षित छु। आफैलाई मतदान पनि गरेको छु। त्यसपछि अलिअलि भावुक छु, किनभने यसरी नै 1-1.5 वर्ष अगाडि म बुवासँग मतदान केन्द्रहरूमा आएको थिएँ। तर समग्र रूपमा हेर्ने हो भने सबै कुराहरू उत्साहजनकै छ।
मतदान गरिसक्नुभयो? शुभकामना।
एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि म बुवासँग आएको थिएँ, त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुने सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित्छु निश्चित छु।
अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणाली
मिलेर काम गरौँ भन्ने
र आजको उत्साहजनक निर्वाचनको सहभागिताले वास्तवमा के सन्देश दिन्छ?
यो हामीले यसलाई दुईटा कोणबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रो अग्रजहरूले जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँहरूले लड्नुभयो। अब यो युग भनेको नयाँ जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पाटो हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गरेको छ। हामी त्यो पाटोको एउटा सहभागिता जनाइरहेको एउटा भाग भएको कारणले गर्दाखेरि मलाई खुसी लागेको छ।
भनेकै बिहान 7 बजीबाट बेलुका 5 बजीसम्म हो र 79वटा स्थल र 149वटा सबै केन्द्रहरूमा मतदान निर्धारित समयमै सुरु भएको छ। अहिलेसम्मको अद्यावधिक अवस्था हेर्दाखेरि करिब 50को हाराहारीमा प्रत्येक बुथमा मतदान भइसकेको छ, शान्तिपूर्ण भइरहेको छ।
यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकन बटनलाई थिचेर साथसाथै लाइक र कमेन्ट गरिदिनु।